मेनुका। ए बा, हाम्रो दाइलाई राइडर खतरा लाग्यो रे राइडर। यो एउटा ओनेक्स भन्ने क्याफे र लज खोल्दै रहेछ क्या, अनि त्यही भएर मलाई चाहिँ इन्भाइट आएको छ। ल गाइजहरू, यसो दुई चारजना नै आउनु पऱ्यो रे होइन। ल हाम्रो क्रिकेट म्याच चाहिँ यहीँ चलिरहेको रहेछ है। अब भित्र चाहिँ के जानु, टिकट सिकट यसो काट्न पर्ने होला।
भन न। अनि लाइक, कमेन्ट, सेयर गाइस। ल।
सो हेलो एन्ड दर्शन नमस्ते सबैजनालाई है। न्यू डे न्यू ब्लग। हिजोको काण्ड त देखिहाल्नु भयो होला होइन। कुत्ताहरू त ड्रग्स लिने होइन भनेर ल पछि म पछि थाहा पाएको क्या, म नत्र जाँदै जाँदिनँ थिएँ होइन। मलाई पछि थाहा भएको भएर मात्र हो क्या, नत्र मलाई तैट यस्तो नै हुन्छ जस्तो लागिरहेको। मेरो यत्रो राइडमा फर्स्ट टाइम त्यस्तो भएको क्या। अब हुन त अरू पनि भएको थियो होला, तर त्यस्तो विधि त भएको थिएन क्या। म तैट ल कुरो त्यो कुरा छोडिदिउँ होइन। मेरो एउटा राइड आएको छ उता सीतापाइलाको। राइडको प्राइस चाहिँ हाम्रो 300। अनि लोकेसनमा चाहिँ आइसकेँ म। छन् पो कता त हौ, ऊ यहीँ छ लोकेसन त, माइती नेपालबाट हो जस्तो लागिरहेको छ। उहाँ हो क्या हो? हेलमेट चाहिँ अलिकति माथि तब सीतापाइला शान्ति हो तपाईँ? शान्ति ए बस बिस्तारै बिस्तारै ठाउँले छिर्दिउँ भयो। ल फाइनली हामीले उहाँलाई पिक गरेको अवस्था। खोइ त रेकर्ड त भयो ल। हाम्रो अगाडिको साथीले चाहिँ हामीलाई चस गरेर गएको थियो, त्यही भएर उसलाई भेटौँ भनेको, तर जाममा पर्यो। कहाँ पुग्यो यार ऊ? सेम सेम रहेछ नि त।
बोरोलिन अनि बिहान उठ्दा पाउनुहोस्।
ल तिमी चाहिँ टाटा बाई बाई भएको अवस्था, हामी चाहिँ जाममा पऱ्यो यार। पछि फेरि भेट्यो भने बोलाउँला नि। स्वयम्भू क्या बवाल देखिरहेको रहेछ। ओ स्वयम्भू उल्टो हातले ढोकियो, तर के गर्नु, ठिकै छ। बाड ओहो ल फाइनली लोकेसनमा त आइपुग्यो। लोकेसन पो करेक्ट छ कि छैन? त्यही रहेछ। हजुर यो पार्किङमा भयो, बिस्तारै तर पख ल। ठ्याक्कै छ? ए कहाँ हुनु ठ्याक्कै। सो 300 है। हस् thank you.
है, खतरा राइडर रहेछ तिमी यार।
हजुर हजुर दाइ।
के हो, गोप्रो हो?
अय्या हजुर भ्लग गरेर हुन्छु म।
तिम्रो के भ्लग पनि छ? कुन भ्लग हो र?
रोलेक्स मोटो।
ए, रिल्याक्स मोटो।
हजुर हुन्छ, हस् thank you दाइ।
म वाच सब्सक्राइब गर्छु नि। पछाडिको क्याफे हो क्या पछाडिको मेरो?
हजुर
फेरि लाउन्ज तलको।
ए यो हजुरको हो? ए हजुर, ए हुन्छ, हस् दाइ,
अब दुई चार दिनमा हुन्छ। आउन भाइ, एउटा भ्लग बनाउनुपर्छ। बाटोबाट छिरौँ।
हुन्छ हुन्छ, मेरो राइड परेर बेला म यतै हुन्छु अनि आउँछु नि। हस् दाइ। ल फेरि एउटा राइड आयो हाम्रो चाहिँ है। जानुपर्ने चाहिँ कता छ भन्दाखेरि रत्न पार्क रहेछ। हाम्रो दाइलाई राइडर खतरा लाग्यो रे राइडर। यो एउटा ओनेक्स भन्ने क्याफे र लज खोल्दै रहेछ क्या, अनि त्यही भएर मलाई चाहिँ इन्भाइट आएको छ। ल गाइजहरू यसो दुई चारजना नै आउनु पऱ्यो रे होइन। यो ल ठिक छ, राइड हेरौँ अनि त्यसपछि फेरि म अब अर्को राइडमा भेट्छु हजुरहरूलाई। हो कहाँनिर हो? ए दुई पाइला हिँड्न लाग्ने मान्छेहरूलाई फेरि यस्तो झ्याउ हुन्छ कि माछा खोल यस्तो स्पिड लगाइदिन्छ कि। ए सुड्डी रहेछ अनि कहाँ हुन्छ त। मैले जे पाएँ त्यही बोलेँ भनेर नभन्नु ल, लोकेसन कन्फ्युज भएर अलिकति रिस उठ्यो क्या, अर्कै होइन। ल फाइनली भाटभटेनीले आइसक्यो। राइट होइन त त्यता? ए भाटभटेनी मन्दिर भन्छ यसलाई? ए थाहा छैन नि।
यही नाउँबाट त भाटभटेनी राखेको। पहिला यहीँ सानो पसल थियो अरे नि त।
हजुर
मिनबहादुरको पहिला यहीँ सानो पसल थियो अरे कि भाटभटेनीमै।
भाटभटेनी। ए
त्यसैले उसलाई यहाँ काटेर अनि त्यसकै सबै भाटभटेनी लेखेको।
हजुर ल ठिक छ, हस् त, हस् धन्यवाद। ल हाम्रो सेकेन्ड राइड पनि कम्प्लिट भयो है। अहिले चाहिँ त नक्सल भाटभटेनी कता हो यो? अँ त्यही हो, उता माथिपट्टि छ। ल फाइनली हामी चाहिँ लोकेसनमा आइपुगेको। हामीले मान्छेलाई पनि देखिसक्यो। तपाईँ हो मेनुका हो? मेनुका ए बा
ललितपुर होइन?
हजुर, स्टार हस्पिटल। बिस्तारै बस। आम्मामा
छिटो पुऱ्याइदिनु।
अब हतार गर्नुहुन्न नि थाहा छ।
के हो यो देख्नु नि पर्दैन। ल भयो, बसेर
ल
यतैबाट जान्छु ल, होइन र?
कता यताबाट पनि जान्छ?
यताबाट मिल्दैन र?
पख ल, मेरो लोकेसनै उ छ क्या। अँ यताबाट चाहिँ अलिक छिटो हुने रहेछ नि त हामीलाई। कम्फर्टेबल भएर बस ल, कम्फर्टेबल भएर बस ल। ल फाइनली हामीले चाहिँ उहाँलाई पिक गरेको अवस्था। जानुपर्ने चाहिँ स्टार हस्पिटल छ यार। ल
फोन पे गर,
फोन पे हुन्छ,
क्यास त पुग्दैन।
अहिले क्यासै बोक्दैनन् मान्छेहरूले।
फोन पे गर्नु
अब के आज यतै बस्ने?
होइन, फर्किनु।
छैन यो हेर्नु त।
ए
ए भइसक्यो,
बनायो।
Thank you. ल सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। म चाहिँ अहिले यो स्टार हस्पिटल अगाडि छु। अब फेरि हेरौँ ल कताको राइड लाग्छ। सो म चाहिँ अहिले यता दक्षिणकाली जाने बाटोमा छु होइन। अघि मेरो एउटा एक दुईवटा अफलाइन राइड गरेँ मैले, अनि त्यसपछि त्यही एउटा उता स्टार महलको राइड गरेको थिएँ।
आज चाहिँ खासै राइड हान्नु पाएको छैन क्या मेरो, के अरे यो के भन्छ अरे चाबेलमा काम थियो नि त, अनि त्यसपछि चाबेल भन्नु नआएर क्या, चाबेलमा काम थियो, त्यही भएर म यसो राइड हान्नु पाएको थिएन। फाइनली अहिले चाहिँ एउटा यहाँ अफलाइन राइड लिएर आएको थियो, एउटा ब्रदरलाई उता के अरे घर जानुपर्ने रे, अनि यहाँसम्म छोडिदिनु भनेर चाहिँ मैले यहाँसम्म छोडिदिएको थियो। अहिले चाहिँ फेरि फाइनली मेरो एउटा कपनको राइड आएछ। अनि कता हो उहाँ हो क्या हो उहाँ? आम्मा तपाईँ हो र? तपाईँ हो? त्यो अट्छ त? त्यो हो अट्छ? सामान रहेछ नि त यार टन्नै, अट्न त अट्छ होला, हलुकै भयो भने त अट्छ। म हजुर तपाईँ पहिला बस्नुहोस् अनि त्यसपछि राख्दा हुन्छ।
जाने होला।
अलि यता साइड लगाउनु नभए।
आमा
बस्नु बस्नु ल, बस्नु बस्नु, म त आउँछु। ओ my God, ल हेभी पऱ्यो त यार। अब तपाईँले यो पो कसरी समाउनुहुन्छ त? सक्छ त? हुन्छ हुन्छ। ल फाइनली हामीले दिदीलाई चाहिँ पिक गरिसक्यो है, तर दिदीको सामान चाहिँ बब्बाल रहेछ क्या। हजुर ए होइन होइन, मैले यहाँ भ्लग हान्दाखेरि धेरैलाई उता पछाडिको प्यासेन्जरहरूलाई भने जस्तो लाग्दो रहेछ क्या, अनि त्यही भएर भन्छन्। जानुपर्ने चाहिँ ठ्याक्कै 10 किलोमिटर रहेछ यार। ल फाइनली लोकेसनमा चाहिँ आइपुग्यौँ हामी, चलपल गर्दै है। हजुर अँ देखाइरहेछ। हुन्छ हस् है ल बिस्तारै हो नि। के रहेछ के रहेछ फुट्ला भने शक्ति 190।
मात्रै
हजुर हस् thank you. हुन्छ।
राम्रो लाग्यो भाइलाई काम देखेर।
सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। ल माछापुच्छ्रे ब्याङ्क त यही हो, प्यासेन्जर पो अब कता छ? माछापुच्छ्रे ब्याङ्क त यही हो, उहाँ हो र।
हजुर हो।
लोकेसन त पछाडिको थियो, कल आइरहेको छ हेर्नु त।
पैसा दिएन अहिले अगाडि पछाडि।
रमिता तपाईँले घरबाट बसेर बुक गरेर यता आउनुभएको क्या?
हजुर होइन, बुक उतै यतैबाट गरे हो, घरबाट त होइन।
कस्तो पछाडि देखाएको त लोकेसनै।
देखाएको थियो र।
मैले त्यही भएर हजुरलाई सोधेको, त्यही भएर हजुरलाई सोधेको पुल भनेको ऊ तलको पुल भन्न, त्यही भएर।
हजुर त्यो पुल होइन, चाबेल बस्दा हुन्छ नि।
हुन्छ हुन्छ, ए सँगै जाने हो? ए ल जाउँ न।
यतैबाट होला नि, कताबाट? यतैबाट
अँ यतै होस्। गेम हेर्न जान आँट्नु भएको हो र? गेम हेर्न जान आँटेको हो र? गेम हेर्न जान आँटेको हो र?
गेम हेर्न जानु लाग्छ। अब हेर्छु न।
ल फाइनली क्रिकेट खेलिरहेको ठाउँमा चाहिँ आइपुग्यो। क्रिकेट म्याच यहीँ भइरहेको होइन त। ए तपाईँहरू त यतै ओर्लिने हो क्या हो? खोइ भित्र जानु दिँदैन क्या हो? त्रिभुवन युनिभर्सिटी चाहिँ यही हो जस्तो छ। हजुर एकैछिन ल। 155।
25 रुपियाँ, 5 रुपियाँ लाग्छ।
हजुर ए
सजिलो होला। हजुर।
जस्तो।
छैन, 5 रुपियाँ छ। लाउनु 5 रुपियाँले नि त्यसो
हस्।
छैन।
ल हाम्रो क्रिकेट म्याच चाहिँ यहीँ चलिरहेको रहेछ है। अब भित्र चाहिँ के जानु, टिकट सिकट यसो काट्न पर्ने होला। यतापट्टि गयो भने सिधै उता ऊ दक्षिणकाली, अनि यतापट्टि गयो भने यो बल्खुको रोडबाट ठ्याक्कै यता यो किर्तिपुर के हो यो, मलाई यसको नाम चाहिँ आएन यार, यो रङ्गशालाको नाम चाहिँ आएन। बट क्रिकेट म्याच चाहिँ अहिले हाम्रो यहीँ चलिरहेको रहेछ। के आइपिएल हो कि इपिएल के भन्छ क्या, मलाई थाहा छैन यार, म खासै इन्ट्रेस्ट गर्दिनँ नि त क्रिकेटमा, त्यही भएर। हजुर बस्दा हुन्छ, यत्तिकै म घुमाउँछु। ल
यो चढेपछि होला भाइ।
ल हुन्छ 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 हुन्छ, म समाइरहेको छु, मिलाउनु ल। भयो। लक्ष्मण फर्निचर त यही हो क्या अरे? ऊ यही हो कि
यहीँ हो, देख्यो।
ऊ यता होला, ऊ उहाँ हो।
ए हाई।
100 rupees ma'am.
त।
कस्तो हस्, धन्यवाद। ल हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। म चाहिँ अहिले यो बालुवाटार साइडमा छु क्या। अब मेरो यहाँ घरको काम आएको थियो, घरको राइड आएको थियो, घरको घर जानुहुन्थ्यो। तपाईँ हो? तपाईँ हो? यो कलेज र त्यो के अरे पुलिसको त्यो ऊ अब एउटै रहेछ क्या, अनि त्यही भएर झुकिँदो रहेछ क्या। कलेज, यो कलेज त फर्स्ट टाइम आएको यार म।
यो कलेज माथिबाट हो
के को कलेज हो यो?
त्यो बृहत् कलेज
होइन होइन, के को हो यो? IT ह्यान त्यान म्यान।
पनि म्यानेजमेन्ट
ए
दाइ ब्लक गर्दै हिँड्छ क्या दाइ।
अँ यार, म भ्लगै गर्दै हिँडिरहेको हो, त्यही भएर खासै थाहा नै छैन क्या मलाई रुटहरू। यसो मन लागेको बेला चाहिँ इन्ड्राइभ हानेर हुन्छ नि त, अनि त्यही भएर चाहिँ अहिले थाहा छैन। ल लोकेसनमा त आइपुगिसकेको छ त है, यतै अगाडि रहेछ त। ल हस्, thank you. हुन्छ ल। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब एकछिन यसो घरको राइड हेर्छु, पाएन भने यहीँबाट तुनुनु घर चलिदिन्छु अब।
3 hours later.
So guys, आज चाहिँ हाम्रो भ्लगै इन्ड भएको अवस्था भनेर आजको चुरी फेरि चाहिँ यस्तै यस्तै भयो है। आमामामा। भोलि फेरि न्यू डे न्यू भ्लग भनेर भन्नुपर्छ।